नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विगत 1.5 महिनादेखि झन्डै प्रहरी हिरासतमा छन् र यो प्रहरी हिरासत थप लम्बिने देखिएको छ। पोखरा काठमाडौँमा कार्तिक पहिलो साता पक्राउ गरेर पोखरा लगेका रासोपा सभापति रवि कहिले पोखरा त कहिले बुटोल, कहिले काठमाडौँ, कहिले चितवनको अनुसन्धानको गोल चक्करमा छन् र यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रविलाई मानवाधिकार हनन हुने गरी सुतिरहेको अवस्थामा चितवनमा भेला भएका रासोपा नेता, कार्यकर्ता र समर्थकको आन्दोलन, उनीहरूको समर्थन साथबाट आत्तिएको सरकारले, आत्तिएको प्रहरी प्रशासनले रवि लामिछानेलाई मध्यरातमा सुतेको ठाउँबाटै उठाएर उनले लेखिरहेको डायरी समेत खोसेर उनलाई मानवाधिकार हनन हुने गरी काम गर्यो, प्रहरीले उनीमाथि ज्यादती गर्यो भन्ने कोणबाट यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रश्न उठाइरहेको छ। रविको मानवाधिकार हनन भयो, प्रहरीले ज्यादती गर्यो, भोलिपल्ट पोखरा लग्दा पनि हुने ठाउँमा चितवनमा देखिएको जनसमर्थनबाट आत्तिएर प्रहरीले धरपकड गर्यो र मानवाधिकार हनन सँगसँगै प्रहरीले अमानवीय व्यवहार गर्यो भन्ने आरोप यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगाइरहेको छ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि चितवनमा भएको बयान र प्रहरी अनुसन्धान सँगसँगै रातारात कास्की लैजाँदै गर्दा भएको चाहिँ के थियो? किन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रविमाथि अन्याय भयो, प्रहरीले ज्यादती गर्यो भन्दै प्रश्न उठाउनु पर्ने परिस्थिति बन्यो त? अब हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मानवाधिकार कर्मी तथा मानवाधिकारवादीसँग सहयोग मागेको छ। पार्टी सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति पार्टीको घोर आपत्ति प्रकट गर्दै मानव अधिकार कर्मीलाई गुहार गरेको हो। रविलाई जुन शैलीबाट चितवनदेखि पोखरा पुर्याइयो त्यो निकै खेदजनक रहेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाको गम्भीर ध्यानाकर्षण गराएको बताएको हो। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाएर मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाएको उल्लेख गरेका छन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको समेत रासपाको ठहर छ। साथै रासपाले सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब पारिएको पनि बताएको छ। जसरी मध्यरातमा गाडीमा हालेर पोखरा लगियो त्यसरी नै उनले लेख्ने गरेको डायरी समेत खोसिएको भन्दै यो शैलीले सरकारको यो कर्मको नागरिक माथिको नैसर्गिक मानवाधिकार हनन भएको समेत बताएको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्ने भन्दै उसले राष्ट्रिय मानवाधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानव अधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराएको हो। पार्टीले सभापति लामिछाने कसुरदार नभई एक आरोपित मात्रै भएको भन्दै लामिछानेले सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरेको समेत उल्लेख गरेको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर अमानवीय अपमानजनक व्यवहार वा राज्य विरुद्धको महासन्धि 1984 को विपरीत रहेको तर्फ सम्बन्धित सबैलाई सचेत गराउँदै यस घटनाका दोषीमाथि उल्लेखित कानुनी प्रावधान बमोजिम कारबाही गर्न जोरदार माग समेत गरेको विज्ञप्तिमा उल्लेख छ। साथै पार्टीले राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा अपील समेत गरेको छ। गत कार्तिक 2 गते पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनीमाथि सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। साथै लामिछानेमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेको छ। सुरुमा कास्कीको सूर्यदर्शन सहकारीका पीडितहरूको उजुरीको आधारमा पक्राउ गरेर अनुसन्धान गरिएका उनीमाथि त्यसपछि क्रमशः रूपन्देही, काठमाडौँ, चितवनका सहकारी पीडितले उजुरी दिएपछि उक्त स्थानमा पुर्याएर बयान लिइएको छ भने पर्साबाट पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यता कार्तिक 3 गते यता निरन्तर रूपमा आन्दोलन गर्दै आएको रासपाले भने राजनीतिक प्रतिशोधकै कारण रविलाई पक्राउ गरिएको दावी गर्दै आएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चितवनबाट रातारात कास्की लगिँदै गर्दा रासोपाले गरेको असन्तुष्टि हुन पनि हो। मध्यरातमा के न हतारो भए जसरी चितवनमा बयान सकिसकेपछि सुतेकै ठाउँबाट निन्द्रा डिस्टर्ब गर्दै अर्थात् उठाउँदै डायरी खोज्दै, डायरी लेखिरहेको समयमा डायरी खोज्दै कास्की लानुपर्ने आवश्यकता चाहिँ प्रहरीलाई किन पर्यो? यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता र समर्थकले चितवनमा जनताको समर्थन रविको पक्षमा ठुलो जनलहर देखिएको थियो र आन्दोलनको ठुलो एउटा भिड देखिसकेपछि आत्तिएर प्रहरी प्रशासनले रातारात आन्दोलनकारीलाई समेत झुक्क्याउँदै छक्क्याउँदै कास्की लग्यो भन्ने कोडबाट यति बेला रासोपाले यो आरोप लगाइरहेको छ र मानवाधिकार हनन गर्दै जुन काम प्रहरीबाट भयो, मध्यरातमा दुर्व्यवहार भयो, डायरी खोसियो, यसको विषयमा आवश्यक अनुसन्धान गर्दै सरकारले अन्यायमाथि न्याय दिने काम गर्नु पर्यो भन्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विगत लामो समयदेखि सहकारीको बचत रकम अपचलनको आरोपमा प्रहरी अनुसन्धानमा रहँदा, प्रहरी हिरासतमा रहँदा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबु्राम भट्टराईले समेत भेटेर ऐक्यबद्धता जनाएका छन्। शुक्रबार पोखरा स्थित प्रहरी हिरासतमा सभापति लामिछानेलाई भेट्न पुगेका उनले आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिको उदय भएको र यसको सशक्त नेतृत्व रवि लामिछानेले गरेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिका रूपमा रवि अगाडि बढ्दै गर्दा अस्वाभाविक रूपमा दुःख दिने र अन्यायपूर्ण तरिकाले अनुसन्धानलाई अर्कै घेराबाट अगाडि बढाउने षड्यन्त्र भएको भन्दै डाक्टर बाबु्राम भट्टराईले रविको पक्षमा ऐक्यबद्धता जनाएका छन्।
अनि हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीति प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ। म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु अनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे, जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने, पहन त्यो गर्ने। अनि बाँकी फेरि त्यसो भएर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्, अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
यो थियो पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबु्राम भट्टराईको अभिव्यक्ति। उनी रासोपा सभापति रवि लामिछानेलाई कास्की प्रहरी हिरासतमा पुगेर भेट गरेर फर्किएका छन् र उनले भनिरहेका छन्, राजनीतिक प्रतिशोध साध्दै नयाँ शक्तिको अभियानलाई रोक्ने काम नहोस् भन्दै उनले सुझाव समेत दिएका छन् र सँगसँगै सहकारी पीडित हजारौं सहकारीका लाखौं लाख पीडित बचतकर्तालाई न्याय दिने, उनीहरूको बचत फिर्ता गराउने काम सरकारले गर्नुपर्नेमा विषयान्तर गरेर केही ठग फटालाई संरक्षण गर्ने खेल खेलिएको तर्फ समेत उनले सचेत हुँदै राज्यले पीडित बचतकर्तालाई न्याय दिन उनले न्याय दिलाउनका निम्ति आग्रह समेत गरेका छन्। यो थियो रासोपा सभापति रवि लामिछाने पक्राउ र पक्राउपछि भइरहेको अनुसन्धानको गोलचक्कर सँगसँगै मध्यरातमा चितवनबाट उठाएर कास्की लग्दा मानवाधिकार हनन भयो, डायरी खोसियो भन्दै रासोपाले गरेको विरोध सँगसँगै पूर्व प्रधानमन्त्री भट्टराईले पुगेर गरेको ऐक्यबद्धताको विषय। यति बेला सर्वोच्च अदालतमा प्रधान न्यायाधीश फेरिएका छन् र प्रधान न्यायाधीश फेरिएसँगै नयाँ प्रधान न्यायाधीशले अब अदालतमा भएका मुद्दाका चाङलाई फास्ट ट्र्याकबाट फैसला अर्थात् न्यायिक निरूपण गर्ने प्रक्रियामा लग्छौँ र छिटै पीडितहरूलाई अर्थात् मुद्दा लिएर आउनेहरूलाई न्याय दिन्छौँ भन्ने दाबी विगतदेखि नै गर्दै आएका छन्। यति बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सँगसँगै सर्वोच्च अदालतको सिङ्गो टिमले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य सार्वजनिक गरेको छ। शुक्रबार सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले यस्तो विषयमा जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दा जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्रै सक्ने लक्ष्य राखिएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताएका छन्।
8 वर्षमा आएका मुद्दा कति छन् हाम्रो सर्वोच्च अदालतमा भन्दाखेरि जम्मा कति भन्नु 154। 154लाई आउने 82 सालको असाढ मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, अब फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ। के के इस्युजहरू बेन्चहरूमा रेज भयो त्यो हामी यहाँ सेयर गर्छौँ। यो जिरो आवरलाई हामी जीवन्त बनाउँछौँ। एउटा बेन्चमा के कुरा आइरहेछ भन्ने कुरा अर्को बेन्चलाई थाहा हुँदैन।
अब हिजो कुन कुन बेन्चमा के के त्यस्ता इस्युहरू आयो, त्यो अर्को बेन्चलाई सेयरिङ गर्नको लागि हामी त्यहाँ चाहिँ के छ भनेदेखि ती प्रश्नहरू जुन उठेका छन्, ल यस्तो कुरा आएको छ के गर्ने होला श्रीमान भन्ने कुरा हुन्छ क्या। फैसला भइसकेकोमा कुरा भएन, फैसलाको राय सल्लाह हुने कि इस्युजहरूमा नयाँ नयाँ इस्युजहरू आएको छ के गर्ने होला, जस्तो कानुनको संशोधन गर्नुपर्ने कुराहरू बेन्चबाट आयो, कानुन व्यवसायहरूबाट आयो भनेदेखि के गर्ने हो यस्तो भन्दाखेरि यो डिफेक्टिभ रहेछ, यो सुविधा दिन सकिएन, यहाँनिर चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, विघ्न बाधा पर्यो, कसरी त्यसलाई खोल्ने हो, त्यसको लागि चाहिँ के छ भनेदेखि अनि यहाँ त्यो इस्यु रेज हुन्छ, अनि हामी छलफल गर्छौँ, अनि नीतिगत रूपमा हामी चाहिँ के छ निर्णय गरेर त्यसलाई सल्ट्याउने हाम्रो प्रयत्न गर्छौँ। यो जिरो आवरलाई पनि हामीले यसलाई चाहिँ के छ भनेदेखि संस्थागत सुधारको निम्ति हामीले उपयोग गरेका छौँ।
भनिन्छ ढिला न्याय पाउनु अन्याय सोसरा हो। यसैले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भने जस्तै अदालतमा रहेका पुराना मुद्दा शून्यमा झरुन् र लामो समयदेखि न्यायको पर्खाइमा रहेका पीडितहरूले न्याय पाउन्। बस अदालतमा आशा भरोसा र विश्वास गर्दै मुद्दा लगेर न्यायको पर्खाइमा रहेका नागरिकहरूले समेत यही अपेक्षा गरिरहेका छन्। मुद्दा शून्यमा झार्ने वचनबद्धता व्यवहारमा लागू होस्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग आम नागरिकको अपेक्षा यही रहेको छ। अब बीआरआई प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणपछि बीआरआई बारे भएको सम्झौता र यसको कार्यान्वयनको अवस्थाको प्रसङ्गतर्फ लागौँ। न्युज एजेन्सी नेपालले प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयनका सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदै विभिन्न दलका नेता, पूर्व प्रशासक, आर्थिक क्षेत्रका जानकार लगायतले यसको आवश्यकता, उपलब्धि र फाइदाको विषयमा विभिन्न सुझाव दिएका छन्, धारणा प्रस्तुत गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने धारणा राखेका छन्। बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सडक लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि यी परियोजनाबाट लाभ लिन सक्नेतर्फ उनले ध्यानाकर्षण गराएका छन्। चीन नेपाल जोड्ने रेल र सडक पूर्वाधार बन्दा भारतले पनि प्रयोग गर्न पाउने, नेपालले बीआरआईमा सम्झौता गर्दै गर्दा तर्सिनुपर्ने आवश्यकता नरहेको पूर्व परराष्ट्र मन्त्री तथा एमाले सचिव रघुवीर महासेठको धारणा छ।
बीआरआईमा सिग्नेचर गरिसके पछाडि के बुझ्नुहोस् भनेदेखि विकासको ढोका खुल्यो। यदि साँच्चीकै यो जति रोडहरूको कनेक्टिभिटिजहरूको हामीले यहाँ राखेका छौँ, अझै बाँकी छ। टिप्टाला, ओलाङचुङगोला, तमोर त बाँकी नै छ नि। त्यहाँ त हामीले गाडी पहिलोचोटि इतिहासमा मै गएको बेलामा गाडी पठाएर हामीले त्यो बाटो चाहिँ टेम्पोररी रूपमा खोलाएकै छौँ नि त। मैले भन्न खोजेको भनेदेखि विकासको बाटो किन खुल्यो भनेदेखि बाटो बन्ने बित्तिकै सरकारले विकासै गर्नु पर्दैन नि। 6 लेन 4 लेनको बाटो बनाइदियोस् त। प्राइभेट सेक्टरले आफै फ्याक्ट्री राख्छन् त्यो एरियामा। अहिले सडक नबन्दै त त्यहाँ जग्गाको भाउ आकाशीमा लागिसकेको छ। भनेपछि त्यो त विकासको बाटो खुल्या छ। हामी चाहन्छौँ नेपालको प्रतिकूल नहुने गरी ऋण लिँदा केही बिग्रिँदैन। हामीले एउटा कुरा के राख्नुपर्छ भने नेपाललाई न चीनको विरुद्धमा न भारतको विरुद्धमा प्रयोग गर्ने स्थल हामीले बनाउनु हुँदैन। यो दुई देश मात्र होइन, संसारको जति हाम्रा बाइलेटरल सम्बन्ध भएका देशहरू छन् उहाँहरूको पनि विरुद्धमा हामीले नेपालबाट कुनै पनि विरोधी गतिविधि सञ्चालन गर्न दिनु हुँदैन। त्यसैले यो बीआरआईको बारेमा नेपाललाई चाहिएको थियो, यो आज पुरा भएको छ। हामीले यो प्रोजेक्ट गर्नै पर्छ। ऋण चाइनाले दिने पनि होइन र देशले लिने पनि होइन। म तपाईँहरूलाई एउटा जानकारी गराउँ, प्रोजेक्टले लिने हो लोन। नेपाल सरकारले को सहयोगमा दुई देशको जुन टिम बस्छ उसले निर्णय गर्छ। यो नेपाल सरकार तिर्ने गरी यो लोन हुँदैन, प्रोजेक्टले तिर्ने गरी हुन्छ। त्यसैले त हामीले भन्दैछौँ कुन प्रोजेक्ट हामीलाई चाहिने लगानीभन्दा बढी उत्पादन रिटर्निङ हुनु पर्यो। जस्तो रेल उत्पादनको कुरा हो, त्यो बन्ने बित्तिकै त अब नेपालको कायापलट हुन्छ। हेर्नुहोस्, उत्तर दक्षिण सडक बन्ने बित्तिकै नेपालीले मात्र होइन, इन्डियन व्यापारीहरूले पनि यही बाटो युज गर्छ। जस्तो हामी अहिले कलकत्ता जाँदाखेरि कलकत्ता पोर्टबाट हामीले भारतीय सडक प्रयोग गरेका छौँ कि छैनौँ? बीआरआई भित्र ऋण र सहयोग पर्दै पर्दैन। जब बीआरआईको घोषणा 2013मा भयो, 14मा नेपाल सरकारले सैद्धान्तिक सहमति दियो। 2016 मार्च 21मा ट्रान्जिट एग्रिमेन्ट हुँदै 2017मा हाम्रा पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीको पालाको कुरा हो, एमओयुमा सिग्नेचर भयो 2017मा। 17मा सिग्नेचर भइसके पछाडि 18मा म स्वयं भौतिक मन्त्री भएर आएँ, एउटा सिनियर मिनिस्टर भएर आएँ र 18मा आउने बित्तिकै 17मा एमओयुमा सही भएको थियो। बीआरआईको प्रोग्राममा नेपालको टिम 2 सदस्य हेड अफ टिम म थिएँ र मेरा सहयोगी अगाडि बस्नुभएका हाम्रा पूर्व सचिव अर्जुनजङ थापा हुनुहुन्थ्यो। हामी दुईजना पहिलोचोटि भाग लिन पुग्यौँ र त्यहाँ पनि मैले प्रष्टै कुराहरू राखेको थिएँ। अहिले जुन ताइवानको सवालमा जुन कुरा भयो त्यसमा कुनै दुविधा छैन। हामीले Taiwan is a internal part of China, मैले अहिले मात्र भनेको होइन, अहिले प्रधानमन्त्रीजीले मैले पढ्न पाएको छैन के भन्नुभयो, त्यो बेलामा पनि हामीले मात्र होइन, धेरै देशले त्यहीँ घोषणा गरेको हो। वान चाइना पोलिसी त अमेरिकाले पनि मानेको हो नि त, नमानेको हो र? विश्व पोलिटिक्सको उतार चढावको कारणले गर्दा अहिले अमेरिकाले पहिला माने पनि अहिले मानेको छैन। अहिले ताइवान स्वतन्त्र राष्ट्र हो र ताइवानलाई उहाँले प्रोटेक्सन दिइरहनु भएको छ। तर कुनै समयमा त अमेरिकाले पनि जो चिज हामी भन्दैछौँ अमेरिकाले पनि मानेकै हो नि त। अब बीआरआई कुरामा हामी जाँदैछौँ। अहिले जुन कुराहरू उठिरहेछ बीआरआई, हामी एमओयु पढेर हेरौँ न। बीआरआईको बारेमा हामी राजनीति गर्नेहरूले पहिले बुझ्नु पर्यो यो हो के त, हामीले के सही गरेका छौँ, हामीले आफैले गरेका सही हामी त पढ्न त पाउँछौँ नि त। मैले त त्यो भौतिक मन्त्री हुँदाखेरि डिटेल पढेको थिइनँ, तर विदेश मन्त्री हुँदाखेरि जति दिन बसेँ मैले डिटेल पढेँ, कहीँ न ऋणको उल्लेख छ न कहीँ सहायताको उल्लेख छ, अनुदानको उल्लेख छ। र साँच्चै भन्नुहुन्छ भने बीआरआईको अर्थ त्यो पनि होइन, ऋण र अनुदानसँग उसको सम्बन्धै छैन। कतिले यहाँ श्रीलङ्कामा डुब्यो, ऋण लिएर डुब्यो, ऋण लिएर दुरुपयोग गर्यो भने चलाउन जानेन भने त डुब्छ त। त्यो श्रीलङ्काको घटना म तपाईँ क्लियर गरिदिउँ न त, धेरै साथीहरूले त श्रीलङ्का देखेर तर्सिरहेको छ। जुन पोर्टहरू बनायो, बनाउँदै गर्दाखेरि त्यो बेलाको श्रीलङ्काको आन्तरिक स्थिति गृहयुद्धबाट बल्ल बल्ल बाहिर आएको थियो, त्योभन्दा अगाडि त गृहयुद्धमै थियो, आर्थिक सङ्कटमा थियो, आफूले कमिटमेन्ट गरेको लगानी श्रीलङ्काले राख्न सकेन र चाइनालाई अनुरोध गर्यो, चाइनाले सहुलियत ऋण दियो। बनिसके पछाडि पनि बनाइसकेपछि चाइनाले ह्यान्डओभर श्रीलङ्कालाई नै दियो, चाइनाले सञ्चालन गरेन, तर आन्तरिक कारणले चलाउन नसके पछाडि चाइनाले चलाइदिएको हो। अब यो चिजलाई देखाएर हामी नेपालीलाई तर्साउने, अरू देशले अरूलाई तर्साउने त्यो उपयुक्त कुरा होइन। यो बीआरआईको मुख्य पक्ष आर्थिक सहकार्य हो, त्यति मात्र होइन। बीआरआईको जुन अहिले नेपालको कन्टेस्टमा हामीले पाँचवटा आधार मानेका छौँ, नीतिगत समन्वय, आर्थिक समन्वय, खुला बजार, रेलवे र रोड कनेक्टिभिटिज र सबै नेपाली जनताले नेपालको हकमा जनताले त्यसमा सहभागी भएर काम पाउने, प्रत्येक जनताको कन्ट्रिब्युट हुनुपर्ने, त्यो पाँचवटा स्तम्भमध्ये हामीलाई पाँचवटा चाहिएको छ। आर्थिक कुराले भोलि चाइनाले दिएन अरे, हामी आफ्नो नेपालीलाई रोजगारी दिने कि नदिने?
यो थियो पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले सचिव रघुवीर महासेठको अभिव्यक्ति। उनी भन्दैछन्, चाहे ऋण होस् या चाहे अनुदान, सही तरिकाले प्रयोग गर्न, उपयोग गर्न, उत्पादन, कनेक्टिभिटी र पूर्वाधार विकासमा योगदान गर्न सकियो भने लाभ लिन सकिन्छ। उपयोग गर्न जानिएन, प्रयोग गर्न जानिएन भने समस्या आउँछ। श्रीलङ्का लगायतका देशलाई उदाहरण दिएर बीआरआई गलत छ, यसका परियोजना गलत छन् भन्ने भाष्य जसरी नेपालमा निर्माण गरिएको छ, यो गलत हो। र सँगसँगै दुई छिमेकी देश चीन र भारत विरुद्धका गतिविधिहरू जसरी नेपालमा गर्न सकिन्छ, नेपाललाई भारत र चीन विरोधी अभियानमा प्रयोग गर्ने षड्यन्त्र हुन सक्छ। यसमा नेपाली सचेत हुनुपर्छ र लाभ लिन सक्ने विषयमा बीआरआई परियोजनाबाट अब नयाँ विकासको अभियान सुरु हुन्छ। यो गलत छैन, भारत समेत तर्सिनु पर्दैन। नेपालमा बन्ने कनेक्टिभिटीका पूर्वाधार, सडक पूर्वाधार, रेलका पूर्वाधार लगायतका पूर्वाधारको लाभ भारतले पनि लिन सक्छ भन्ने अभिव्यक्ति पूर्व परराष्ट्र मन्त्री एवं एमाले सचिव रघुवीर महासेठको रहेको थियो। यसैगरी न्युज एजेन्सी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले सरकारले छिमेकी राष्ट्रसँग गर्ने सन्धि सम्झौतालाई गिजोलिरहेको धारणा राखे। प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा बोल्दै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गिजोल्ने काम रोक्नुपर्ने र बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पनि औपचारिक डकुमेन्टहरू सार्वजनिक नहुनुले ऋण हो वा अनुदान हो भन्नेमा आम नागरिकमा आशंका पैदा भएको र देशका सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध र देशको हक हितको विषयमा हुने सम्झौता लगायतका गतिविधिहरू पारदर्शी हुनुपर्ने धारणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले व्यक्त गरेका छन्।
हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विशेष गरी द्विपक्षीय सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोली राखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ। त्यो बिचबाट यदि त्यो बिचको तथ्यमा बसेर फेरि हाम्रा धारणाहरू तथ्यमा बसेर बनेका छैनन्, किनभने मैले अहिले जे बोल्छु त्यो पनि तथ्यमा हुँदैन, किनभने मैले बीआरआईको एमओयुको डकुमेन्ट पनि एउटा सांसदको रूपमा पनि हेर्न पाएको छैन र पछिल्लो जुन हामीले कोअपरेसनको डकुमेन्ट हामीले साइन गऱ्यौँ भने त्यो पनि सार्वजनिक भइसकेको छैन। त्यसले गर्दाखेरि अब मैले भन्ने विचार, मेरो दृष्टिकोण चाहिँ मूल रूपमा मिडियामा रिपोर्टेड भएका आधारमा मात्रै बनिराखेका छन्। त्यो खाले परिपाटी, सार्वजनिक महत्त्व, झन् त्यसमाथि पनि परराष्ट्र नीति र अझै त्यसमाथि पनि हाम्रो छिमेकी, महत्त्वपूर्ण छिमेकी राष्ट्रसँग बन्ने बनाउने सम्बन्धका दृष्टिकोणहरू हामी यति हचुवाको तालमा, हचुवाको कुन अर्थमा भने आधिकारिक डकुमेन्ट नै नहेरिकन टिप्पणी गर्नुपर्ने अवस्था, दृष्टिकोण बनाउन पर्ने अवस्थाले चाहिँ हामीलाई कहाँ पुर्याउँछ त भन्ने एउटा अत्यन्त यो गम्भीर प्रश्न छ। मैले यो नगिजोलौँ, जति हामीले गुमराहमा राख्यौँ, जति यसलाई मिस्टेरियस बनायौँ, अचम्मै छ क्या हो भने जस्तो गरेर देखाउनै नहुने डकुमेन्ट पो हाम्रो सरकारले सिग्नेचर गरेर आएर रहेछ भन्ने जस्तो हामीले त्यो आभास दिने बित्तिकै शङ्काको घेरामा पर्न थाल्छ।
त्यो शङ्काको घेराबाट निस्किने एउटा उपाय भनेको त त्यो ट्रान्सप्यारेन्ट हुने हो नि त। जे सिग्नेचर भएको छ यो डकुमेन्ट हामीले यो अर्थमा साइन गरेर आयौँ, यो नेपालको हितमा यसरी छ भनेर त सरकारको नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने, समग्र रूपमा सरकारले नै त्यसको जिम्मा लिन पर्ने हो नि, तर त्यो देखिरहेको छैनौँ। त्यो अर्थमा पनि अहिले अब आज मैले आफ्नो धारणाहरू सार्वजनिक गर्न पनि अप्ठ्यारो महसुस गरिराखेको छु, किनभने मैले भनिहालेँ त्यो औपचारिक डकुमेन्ट्सहरू नहेरिकन मैले गर्ने सार्वजनिक टिप्पणीहरू का मूल्यहरू, त्यसको भ्याल्युहरू, त्यसको गहनताहरू, गहिराईहरू अत्यन्त कमजोर रहन सक्छन् भन्ने साइडबाट मैले सुरु गरेँ।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद समेत रहेका अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालको अभिव्यक्ति हो। उनले भने जस्तै चाहे बीआरआई होस् या चाहे अन्तर्राष्ट्रिय दातृ निकाय, एजेन्सी र राष्ट्रसँग गरिएका अन्य सन्धि सम्झौता देश हितमा छन्, नागरिकको हितमा छन् या शासक प्रशासकको स्वार्थमा केन्द्रित छन् भन्ने कुरा नागरिकले जान्न पाउनुपर्छ। कति न गोप्य राख्ने दस्तावेज जसरी लुकाइनुहुन्न, यी हरेक परियोजना या आयोजना सम्झौता पारदर्शी रूपमा बाहिर आउन् भन्ने अपेक्षा उनले गरेका छन्। नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापाले मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कमजोर तयारी गर्ने गरेको र प्राथमिकता कुन कुरालाई दिने भन्ने विषयमा समेत नेपालको योजना नभएको धारणा व्यक्त गरेका छन्। आम्दानी दिने खालका आयोजना छनौट गर्न चुक्नु नै नेपाल पछि पर्ने कारण भएको, नेपालको प्रशासनिक संयन्त्रमा आम्दानी बढाउने खालका योजना छनौट गर्ने हिम्मत नहुँदा समस्या झेल्नु परेको धारणा पूर्व सचिव अर्जुनजङ थापाले राखेका छन्।
हाम्रो तयारी चाहिँ वास्तवमा तयारी चाहिँ कमजोरी नै हो। यो चाहिँ हामीहरू चाहिँ हाम्रो तहबाट चाहिँ यो जुन अब त्यो त्यही जुन तयारी गर्ने उहाँ एउटा निकायको प्रमुख पनि भएर आएँ म, त्यही हिसाबले हाम्रो तयारी पुग्दैन। त्यो हिसाबले हाम्रो तयारी पुगेको छैन। तयारीमा हामी कमजोरी नै छ, किनभने कुन चाहिँमा बढी फोकस गर्ने, कसले इकोनोमिक रिटर्न दिन्छ, मेन कुरो त त्यो इकोनोमिक रिटर्नको कुरो आयो नि, हामीले जहाँ मन लाग्यो त्यहीँ खर्च गरेर त्यसको रिटर्नै भएन भने त भरे ऋण तिर्दै र ब्याज तिर्दैको हैरान हुन्छ। रिटर्न हुने खालका योजना चाहिँ हामीले छनौट गर्नमा चाहिँ कहीँ कहीँ कमजोरी छ र अध्ययन चाहिँ हामीले अलिकति पुग्नुपर्छ भन्ने लाग्छ। त्यो कुरोमा हाम्रो एउटा समस्या छ। अनि अर्को समस्या चाहिँ रिङ रोडकै कुरा गरौँ। यही काठमाडौँ रिङ रोडको एमओयु भए त के अरे 6-7 वर्ष अगाडिको एमओयु हो, तर इम्प्लिमेन्टेसन यो एग्रिमेन्ट त अस्ति भर्खर मात्रै भएको छ। अनि बल्ल चाहिँ अब त्यो कार्यान्वयनमा जाने हो। अब बाहिर बजारमा त के होला, अब चिनले बनाइदिइहाल्ने भयो, सबै चिज भइहाल्ने भयो, किन ढिलो गर्यो भन्ने किसिमको कुरो। इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन, अब चाहिँ चाइनिज गभर्मेन्टले एग्रिमेन्ट गरेको छ नेपाल गभर्मेन्टसित। अब उसले चाहिँ अब चाहिँ निर्माण व्यवसायी लगायत अब कन्सल्ट्यान्टहरू पठाइदिएर अब कार्यान्वयन होला हो। त्यसैले त्यो मामलामा हाम्रो त्यो कमजोरी छ। अनि अर्को चाहिँ कुरो के पनि छ भने हाम्रोमा चाहिँ अलिकति प्रशासनिक संयन्त्रमा हाम्रो अलिकति हिम्मत चाहिँ वास्तवमा छैन।
नेपालको कमजोर तयारी र योजना छनौटमा चुक्दै आएको विषयमा पूर्व सचिव अर्जुनजङ थापाको यो अभिव्यक्ति रहेको थियो। भ्रमण दलका सदस्य समेत रहेका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बीआरआई परियोजना अगाडि बढ्दा स्वाभाविक रूपमा फाइदा हुने अपेक्षा राखेका छन्। निजी क्षेत्रले सम्भावित लगानीको क्षेत्र, विद्यमान कानुन, निजी क्षेत्रले लिने पहल लगायतका विषयमा चिनिया व्यवसायीसँग स्पष्ट धारणा राखेको र नेपालमा लगानी प्रवर्धन सँगसँगै पर्यटन प्रवर्धनको विषयमा समेत निजी क्षेत्रले पहल गरेको अभिव्यक्ति नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले दिएका छन्।
यस समिटमा वास्तवमा म आफैले चाहिँ एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ र यो अहिले सम्माननीय प्रधानमन्त्रीको जुन अहिलेको चाहिँ भ्रमणमा त्यो कुराहरू चाहिँ हामीले क्लियरली चाहिँ राख्न चाहिँ सक्यौँ। उहाँहरूलाई चाहिँ के भन्यौँ भने हामीले गत वर्ष, अघिल्लो वर्ष 2023मा चाहिँ जुन गरेको चाहिँ कमिटमेन्टहरू, जुन एउटा नेपालको चाहिँ भन्नाले खास गरेर लगानीको चाहिँ हिसाबले, चाहे एफडिआईको चाहिँ बाट भनौँ अथवा डोमेस्टिक इन्भेस्टरको चाहिँ हिसाबले इन्भेस्टमेन्टलाई चाहिँ जुन एउटा हर्डल्स हुने किसिमका जुन एउटा ट्रेडिसनल चाहिँ कानुनहरू छ, त्यो कानुनहरू चाहिँ परिवर्तनको लागि वास्तवमा हामीहरूले चाहिँ लबिङ गऱ्यौँ र त्यो चाहिँ सबै राजनीतिक दलहरूले, चाहे सरकारमा चाहिँ भएको चाहिँ राजनीतिक दल होस् अथवा सरकार बाहिर भएको चाहिँ राजनैतिक दल चाहिँ किन नहोस्, त्यो एजेन्डामा खास गरेर इकोनोमिक एजेन्डामा सबै राजनीतिक दललाई एक ठाउँमा चाहिँ ल्याउन चाहिँ हामी चाहिँ भन्नाले चाहिँ सफल भयौँ भन्ने चाहिँ हिसाबको वास्तवमा मैले भन्नाले त्यो प्रोग्राममा मैले चाहिँ राखेँ। र त्यसले चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ व्यवसायीहरूको भन्नाले एउटा एकदमै त्यो जुन ठ्याक्क करिब एक वर्ष, सवा वर्ष, डेढ वर्ष जतिको यो बिचमा जुन एउटा चाहिँ कमिटमेन्ट गरेको थियो र जुन कानुनहरूको चाहिँ परिवर्तनको चाहिँ हिसाबले जुन एउटा चाहिँ म्यासेज दिएको थियो, त्यो साँच्चै नै एउटा चाहिँ पोजिटिभ म्यासेज थियो। र सँगसँगै जस्तो यो बिचमा जस्तो हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा चाहिँ क्रेडिट रेटिङ चाहिँ भएको अवस्था चाहिँ थिएन र पहिलोपटक चाहिँ क्रेडिट रेटिङ पनि चाहिँ भयो र क्रेडिट रेटिङ चाहिँ आफैमा पहिलोपटक हुनु पनि एउटा राम्रो चाहिँ पक्ष हो। र सँगसँगै त्यो पहिलोपटक चाहिँ भएको क्रेडिट रेटिङमा पनि जुन नेपालको चाहिँ यो रिजनमै एउटा चाहिँ भनौँ न भारत पछाडिको चाहिँ यो जुन इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन भनौँ न यो रिजनमा वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ बीबी माइनसको जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो। र सँगसँगै र अहिले हाम्रो यो बिचमा जुन एउटा चाहिँ फरेन करेन्सीको चाहिँ जुन एउटा रिजर्भ रेमिटेन्सको जुन एउटा चाहिँ फ्लो बढेको चाहिँ छ, ब्याङ्क तथा वित्तीय संस्थामा भएको चाहिँ लिक्विडिटी जुन इन्ट्रेस्ट रेटहरू जुन घट्दै भनौँ न एउटा चाहिँ सिङ्गल डिजिटमा चाहिँ आएको चाहिँ हिसाबले र चाहिँ अहिले जुन एउटा चाहिँ गभर्मेन्टले पनि यो कतिपय चाहिँ कानुनहरू जुन त्यति बेला चाहिँ परिवर्तन भएका चाहिँ कानुनहरूको नियमावली तथा कार्यविधिहरू चेन्ज गर्नुको चाहिँ साथै अरू पनि कानुनहरू एउटा छोटो समयमा यो लगानी मैत्री चाहिँ कानुन बनाउनुपर्छ भनेर जुन एउटा चाहिँ सरकारले चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ हिसाबमा वास्तवमा त्यो कुराहरू चाहिँ हामीले भन्नाले त्यहाँका चाहिँ व्यवसायीहरूलाई राख्यौँ र त्यसले चाहिँ त्यहाँको चाहिँ भन्नाले जुन एउटा चाहिँ इन्भेस्टरहरूलाई एउटा अलिकति इन्करेज गरेको पनि भन्नाले चाहिँ हामीले चाहिँ पायौँ। र यसमा चाहिँ मैले खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट त्यो जुन सम्माननीय प्रधानमन्त्रीको चाहिँ समुपस्थितिमा त्यहाँको भाइस मिनिस्टर हुनुहुन्थ्यो र हाम्रो CCPIT जुन हाम्रो काउन्टर पार्ट चाहिँ हो त्यहाँको चाहिँ भाइस प्रेसिडेन्ट चाहिँ हुनुहुन्थ्यो। त्यसमा तिन चारवटा कुराहरू चाहिँ मैले चाहिँ राखेको चाहिँ थिएँ। एउटा हामी कहाँ चाहिँ यो न्युली बिल्ड चाहिँ एयरपोर्टहरू जस्तो पोखरा र लुम्बिनीको जुन एयरपोर्ट चाहिँ बनेको चाहिँ छ, यो दुईवटा एयरपोर्ट बनिसकेर कम्प्लिट भइसकेको चाहिँ अवस्थामा चाइनाको जुन भन्नाले मेजर सिटीहरूबाट यो डाइरेक्ट कनेक्टिभिटीको चाहिँ फ्लाइटहरू अपरेट चाहिँ गर्नु पर्यो भनेर नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू र चाइनिज गभर्मेन्टको प्रतिनिधिज्यूलाई यो चाहिँ भन्नाले यो डाइरेक्ट फ्लाइट चाहिँ सुरु गर्नु पर्यो भन्ने चाहिँ हिसाबले एउटा चाहिँ हामीले स्ट्रङली चाहिँ नि क्षेत्रको तर्फबाट चाहिँ राख्यौँ। र सँगसँगै चाहिँ यो 2025लाई जुन एउटा चाहिँ चाइनाको चाहिँ नेपाल भ्रमण वर्ष भनेर जुन त्यहाँको चाहिँ भन्नाले उसले चाहिँ डिसिजन भन्नाले चाहिँ उ गरेको छ, त्यसले पनि वास्तवमा चाहिँ एउटा भन्नाले नेपालको चाहिँ टुरिज्मको चाहिँ हिसाबले एउटा राम्रो चाहिँ म्यासेज दिएको चाहिँ छ। र अर्को जुन अहिलेको यो उसको चाहिँ कुरा गर्दाखेरि कनेक्टिभिटीको कुराहरू चाहिँ पनि वास्तवमा अहिलेको यो सामान्य प्रधानमन्त्रीको चाहिँ उसमा यो यसलाई एकदमै प्रायोरिटी पनि चाहिँ भन्नाले दिएको चाहिँ ऊ चाहिँ हो। कनेक्टिभिटी भन्नाले road connectivity, air connectivity, railway connectivity भन्नाले अब त्यसै गरेर चाहिँ भन्नाले अब टेलिकमको भनौँ न उसको चाहिँ भन्नाले चाहिँ कनेक्टिभिटीहरू लगायत चाहिँ कुराहरू र खास गरेर यो आर्थिक तथा यो प्राविधिक चाहिँ हिसाबमा जुन एउटा चाहिँ प्रायोरिटी साथ चाहिँ जुन एउटा ऊ चाहिँ भएको चाहिँ छ, मलाई लाग्छ यो यसले चाहिँ भन्नाले चाइनिज इन्भेस्टरलाई एउटा चाहिँ इन्करेज चाहिँ गरेको चाहिँ छ र डेफिनेट।
यो थियो उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालको अभिव्यक्ति। नेपालले बीआरआई परियोजनामा गरेको सम्झौताले लाभ लिन सक्ने र यी परियोजना अगाडि बढाउने विषयमा उनको अभिव्यक्ति थियो। बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता सेमन्त दाहालले belt and road initiative BRI परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको धारणा राखेका छन्। चीन सरकारले समेत स्वीकारिसकेको बताउँदै नेपालद्वारा प्रवर्तित परियोजनामा बहुद्देशीय परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभलाई ऋण लिने वा अनुदानका स्वीकार गर्ने भन्ने विषय आन्तरिक रूपमै अघि बढ्ने धारणा उनले राखेका छन्।
यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट 2020 देखि विभिन्न तरिकाले चीन र नेपालबीच आदान प्रदान भएर एउटा डकुमेन्ट तयार भएको र पछिल्लो प्रचण्ड सरकारको बेलामा दस्तखत हुन आँटिसकेको डकुमेन्ट भन्ने जुन डकुमेन्ट हामीसँग प्राप्त भयो कार्यदलमा काम गर्दाखेरि, त्यो हेर्दाखेरि हामीले कस्तो दृष्टिकोण बनाउनु पर्छ भनेर सुरुमा छलफल हुँदाखेरिको केही म पृष्ठभूमि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि त्यसको नामाकरण बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेर गरिएको थियो। हामीले त्यो डकुमेन्टको शीर्षकदेखि त्यसभित्रका अन्य सहकार्यका अन्तर्वस्तुहरूलाई सूक्ष्म ढङ्गले एनालाइसिस गऱ्यौँ र हाम्रो सुरुको सैद्धान्तिक विषयहरू के रह्यो भने, पहिलो कुरा चाहिँ हामीले कहाँबाट सुरु गऱ्यौँ भने 2017मा दुईवटा सरकारबीच, दुईवटा मैत्रीपूर्ण राष्ट्रबीच एउटा सम्झौता भइ नै सकेको छ, समझदारी। त्यसले चिनेको शब्द के हो त, हामीले गर्नुपर्ने डकुमेन्ट के हो त भनेर 2017को एमओयुमा फर्क्यौँ। 2017को एमओयुले काहीँ पनि इम्प्लिमेन्टेसन प्लान नामाकरण गरेको कुनै पनि डकुमेन्टमा त्यसले काहीँ पनि चिनेन, चिनारी दिएन, परिचय दिएन। त्यसकारणले हामीले सैद्धान्तिक प्रश्न एउटा सुरुमा के उठायौँ भने यो इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट चाहिन्छ कि चाहिँदैन भन्ने एउटा सैद्धान्तिक प्रश्न उठायौँ। त्यसपछि दोस्रो विषय त्यसमा के आयो भने इम्प्लिमेन्टेसन प्लानले एउटा केही तात्पर्य जनाउँछ। इम्प्लिमेन्टेसन प्लान भन्ने बित्तिकै त्यसमा चरणबद्ध कामहरूले त्यसले बोलेको हुनुपर्छ। हाम्रो पहिलो चरण यो, दोस्रो चरण यो, तेस्रो चरण यो र हामी गन्तव्य यहाँ पुग्छौँ भन्ने कुरा, अर्थात् हाम्रो प्रस्थान बिन्दु यो हो र गन्तव्य यो भन्ने कुरा चाहिँ कुनै पनि हामीले बुझेको इम्प्लिमेन्टेसन प्लानले भन्नुपर्छ भनेपछि, तर त्यो डकुमेन्टमा त्यो तात्पर्य बोकेको शब्दावलीहरू र कन्टेन्ट र अन्तर्वस्तु नभेटेपछि यसको नामाकरण चाहिँ इम्प्लिमेन्टेसन प्लान गर्नु उचित हुँदैन भन्ने हामी अर्को निष्कर्षमा पनि पुग्यौँ। र तेस्रो हामीले के गर्यौँ भने हामीले यस्तै इम्प्लिमेन्टेसन प्लान भनेर नामाकरण गरेका बीआरआई डकुमेन्ट अन्य राष्ट्रहरूले काहीँ दस्तावेज गरेका छन् कि छैन भनेर पनि एउटा जेनरल खालको रिसर्च, अब त्यसलाई गहिरो तरिकाले रिसर्च गर्न सकिएन, तर गर्दाखेरि जति पनि इन्टरनेटमा भएका अन्य तरिकाले दस्तावेजमा आएका डकुमेन्टहरू हेर्दाखेरि एउटा मोरक्को भन्ने राष्ट्रले गरेको देखियो बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्ट, त्योभन्दा बाहेक अन्य राष्ट्रले गरेको पाइएन। नपाइसकेपछि अब यो नपाइसकेपछि फेरि अर्को के पनि भयो भने त्यो मोरक्कोले गर्दाखेरि पनि मोरक्कोको इम्प्लिमेन्टेसन प्लान भन्ने डकुमेन्टको अन्तर्वस्तु के छ भने पब्लिक डोमेनमा नभएको कारणले गर्दा हामीले त्यसमा पनि ध्यान दृष्टि पुर्याउन सकेनौँ। त्यसपछि हामीले के भन्यौँ भने इम्प्लिमेन्टेसन प्लानको अर्थ अनेक थरीको हुनसक्छ, त्यसले ल्याउने भूराजनीतिक संवेदनशीलता पनि होला, त्यो अनुमान हामी गर्न सक्दैनौँ। त्यो भएर इम्प्लिमेन्टेसन प्लानको नामाकरणको डकुमेन्टमा हामीले सकेसम्म यसलाई त्यो बाटोमा लानु हुँदैन भनेर हामी अर्को निष्कर्षमा त्यहाँ छलफलको दौरानमा पुग्यौँ। त्यति गरिसकेपछि हामीले के गर्यौँ, हामी एमओयुमै फेरि फर्क्यौँ। एमओयुमा फर्किँदाखेरि एमओयुले पहिला पनि पाँचवटा यो कतिवटा पाँचवटा सहकार्यका क्षेत्रहरू ओइलाइसकेको थियो। 2017को एमओयुमा पाँचवटा सहकार्यका क्षेत्रहरू उल्लेख छन्, त्यसलाई म अलिकति टिपाउँछु, निवेदन पनि गर्छु। एउटा के छ भने पोलिसी कोअपरेसन, नीतिगत सहकार्य, दोस्रो इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी या फेसिलिटी कनेक्टिभिटी दोस्रो विषय थियो सहकार्यको, तेस्रो ट्रेड कनेक्टिभिटीको विषय थियो, चौथो फाइनेन्सियल इन्टिग्रेसनको विषय थियो र पाँचौँ पिपल टु पिपल एक्सचेन्ज, त्यसमा cultural, health, sister city relation, पार्लियामेन्टरहरूको सम्बन्ध लगायतका अन्य विषयवस्तुहरू भनेर पाँचवटा सहकार्यको क्षेत्रहरू तोकिएको थियो। हामीले के गर्यौँ भने पाँचवटा सहकार्यको क्षेत्रमध्ये अहिले नेपालको प्राथमिकता र नेपाललाई चाहिने के हो त, नेपालको राष्ट्रिय हितमा यो पाँचवटा सहकार्य मध्येमा कुन चाहिँ नेपालको लागि सबभन्दा प्राथमिकताको क्षेत्र हो भनेर हामी त्यसपछि छलफलमा बस्यौँ। छलफलमा बस्दा हामी के निष्कर्षमा पुग्यौँ भने आजको मितिमा हामी बीआरआईको सहकार्य बढाउँदाखेरि नेपालको प्राथमिकताको क्षेत्र भनेको आर्थिक सहकार्यको क्षेत्र हो, अन्य सहकार्य क्षेत्र पनि होलान् तर त्योभन्दा पनि।
चाहे बीआरआई सम्झौता र कार्यान्वयनको विषयमा उठेका सवाल हुन् या चाहे अन्य राजनीतिक सवाल, देश र जनताको हित विपरीतका गतिविधि शासक र प्रशासकबाट हुनुहुन्न, बस नागरिकले यही खोजिरहेका छन्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।